नमस्कार सम्पूर्ण साहित्य प्रेमी मनहरूमा, म दिनेश धामी, घर बझाङ। म आज एउटा कविता वाचन गर्न गइरहेको छु। सुनेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। कविताको शीर्षक सापटी। कविता यसरी सुरु हुन्छ। यदि मागेर सबै सबै चिज सापटी मिल्ने भए, अस्ति मात्र विमान दुर्घटनामा परी ज्यान गुमाएका तन्नेरी छोराछोरीका बुढा आमा बाउ माग्थे होलान् छोराछोरीका लागि एक एक मुठी सास। यदि मागेर सबै सबै चिज सापटी मिल्ने भए, अस्ति मात्र विमान दुर्घटनामा परी ज्यान गुमाउनु भएका तन्नेरी छोराछोरीका बुढा आमा बाउ माग्थे होलान् छोराछोरीका लागि एक मुठी सास। माग्थे होलान् छोराछोरीका लागि एक एक मुठी सास। माग्थे होलान् महलमा बसेर सुनको खाटमा निदाउनेहरू मिठो निन्द्रा। माग्थे होलान् महलमा बसेर सुनको खाटमा निदाउनेहरू मिठो निन्द्रा। र माग्थे म पनि यो समयसँग बचपनका केही ती दिनहरू, जहाँ म गुच्चामा चार चौखा ओखर जितेर कुनै योद्धाले विश्वयुद्ध जितेको भन्दा चार गुणा खुसी भइदिन्थे। र माग्थे म पनि यो समयसँग बचपनका केही ती दिनहरू, जहाँ म कुनै योद्धाले विश्वयुद्ध जितेको भन्दा चार गुणा खुसी भइदिन्थे। यदि मागेर सबै चिज सापटी मिल्ने भए, लेख्थे हुला आफ्नै भाषामा पनि व्याकरण गुमाएर एउटा पत्र। यदि मागेर सबै चिज सापटी मिल्ने भए, लेख्थे हुला आफ्नै भाषामा पनि व्याकरण गुमाएर एउटा पत्र। र माग्थे हुला ट्रम्प बाजेसँग एक दर्जन मिसाइल। र माग्थे हुला ट्रम्प बाजेसँग एक दर्जन मिसाइल। माग्थे हुला पुतिन काकासँग एक दर्जन लडाकु विमान। माग्थे हुला पुतिन काकासँग एक दर्जन लडाकु विमान। माग्थे हुला किमजोङ मामासँग, माग्थे हुला किमजोङ मामासँग दुई चारवटा परमाणु बम। र धम्काउँथे हुला पाकिस्तानले जस्तै सधैँ सधैँ सिमाना मिचिरहने, सधैँ सधैँ हेपिरहने, सधैँ सधैँ दबाब दिइरहने। र धम्काउँथे हुला पाकिस्तानले जस्तै सधैँ सधैँ सिमानाका पिल्लर सारिरहने, सधैँ सधैँ दबाब दिइरहने, सधैँ सधैँ हेपिरहने। कमजोर देशका बलियो छिमेकी दुश्मनहरूलाई। धन्यवाद।